पृथ्वीको उत्पत्ति कहिले भयो, कसरी भयो? यो सारा ब्रह्माण्डको उत्पत्ति कहिले भयो, कसरी भयो? यो पृथ्वीमा जल कहाँबाट आयो? यो पृथ्वीमा बिरुवाहरू, जीवजन्तुहरू कहाँबाट आयो, कसरी आयो? यहाँ मानिसको उत्पत्ति कहिले भयो, कसरी भयो? पदार्थको संरचना के छ त? पदार्थहरू केले मिलेर बनेको छ? यी सारा प्रश्नहरूसँग धर्मको कुनै सरोकार छैन। मानिसको जन्म भइसक्यो, जन्मभन्दा पहिलाको अवस्थासँग धर्मको कुनै सरोकार छैन। धर्मको सरोकार त मानिससँग छ, मानिसको जीवनसँग छ। अब एउटा मूलभूत प्रश्न उठ्छ, मानिसको जन्म किन? मानिसको जन्म के को लागि? मानिसको जन्मको उद्देश्य के त हो? यो प्रश्नसँग धर्मको गहिरो सरोकार छ। धर्म मानिसको जीवनलाई उठाउनको लागि हो। मानिस पैसा कमाउनुहुन्छ, धन कमाउनुहुन्छ, धन थुपार्नुहुन्छ। धर्मले भन्छ तपाईको क्षमता यसभन्दा बढी छ, यसभन्दा माथिको छ। मानिसहरू पुस्तक लेख्नुहुन्छ, कीर्तिहरू थुपार्नुहुन्छ। धर्मले भन्छ तपाईको क्षमता यसभन्दा बढी छ, यसभन्दा माथिको छ। मानिसहरू पद पाउनुहुन्छ, पदबाट शक्ति पाउनुहुन्छ, रमाउनुहुन्छ, खुसियाली मनाउनुहुन्छ। धर्मले भन्छ तपाईको क्षमता यसभन्दा बढी छ, यसभन्दा माथिको छ। तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट धर्मले तपाईलाई उठाउने काम गर्छ। तपाई जहाँ हुनुहुन्छ धर्म त्यहीँ तपाईलाई बस्न दिँदैन, त्यहाँबाट माथि उकास्ने काम गर्छ। धर्मले तपाईको जीवनमा आशाको एउटा नयाँ किरण सञ्चार गर्छ, जसको हकदार तपाई हो। आज म एउटा अर्को पक्षको पनि कुरा गर्छु। यहाँ थुप्रै धर्मगुरुहरू हुनुहुन्छ। मानिसलाई कुनै समस्या पर्यो भने धर्मगुरु कहाँ पुग्नुहुन्छ? पेट दुख्यो भने, टाउको दुख्यो भने, घरमा कुनै समस्या भयो भने धर्मगुरु कहाँ पुग्नुहुन्छ। मानिस धुरन्धर हुनुहुन्छ, सबै समस्याको समाधान एकै ठाउँमा खोज्नुहुन्छ। अब धुरन्धर मानिसको गुरु पनि महाधुरन्धर हुनै पर्यो। उहाँले पनि सबै समस्याको समाधान बताइदिनुहुन्छ। जबकि धर्म तपाईलाई उकास्नको लागि हो, तपाईको रोग निको गर्नको लागि होइन। यो चाहिँ एकदमै बुझ्नुपर्छ, नत्र मानिस भोतारिन्छ, भोतारिरहेका छन्। शरीरको समस्यासँग धर्मको कुनै सरोकार छैन। शरीरको लागि त सामान्य व्यायाम, आफ्नो दिनचर्यालाई ठिक गर्ने, खानपिनलाई ठिक गर्ने, र त्यसमा पनि समस्या आयो भने डाक्टर कहाँ, वैद्य कहाँ जानु पर्यो, धर्मगुरु कहाँ होइन। धर्मलाई चाहिँ बुझ्नु छ। धर्म जति महत्त्वपूर्ण छ यसको बारेमा संशयहरू पनि त्यतिकै बढी छन् र धर्म यति व्यापक छ कि यसलाई मानिसहरूले जहाँ पनि प्रयोग गरिहाल्छन्। र परिणाम के हुन्छ भने मानिस चाहिँ दुःख पाउनुहुन्छ, धर्मको नाममा दुःख पाउनुहुन्छ अनि धर्मको पछि आलोचना गर्न थाल्नुहुन्छ। धर्मलाई बुझ्नु आवश्यक छ। धर्मलाई बुझ्न सकियो भने यसको प्रयोग जहिले पनि मानिसको हितमा हुन्छ, मानिसको जीवनलाई उकास्नको लागि हुन्छ। धर्म मानिस उपयोगी छ, धर्म चाहिँ जीवन उपयोगी छ। तर यसको दुरुपयोग भयो भने मानिस धर्मबाट नै टाढा हुन खोज्छ र अन्तगत मानिसलाई नै हानि पुगिरहेको हुन्छ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।